दर्शकवृन्द, भुन्टीलाई उनको आमाले देखेपछि भुन्टीको आमा छक्क परेकी छिन्। दुईजीको स्थितिमा त्यही पनि एक्लै कसरी आयो छोरी भनेर भुन्टीको आमाले सोधेका हुन्छन्। भुन्टीले आमा र बाको एकदमै धेरै याद आयो र घरमा पनि आमा र बालाई भेट्न जान्छु भन्दाखेरि दुईजीको हुँदा कसरी जान्छौ छोरी भनेर भनेपछि मैले आफ्नो पोइबुढालाई पनि भने, तर पोइबुढाले पनि सुत्केरी हुँदाखेरि जानु भनेर भनेपछि मैले आफ्नो मनलाई थाम्न सकिनँ आमा, त्यही भएर म त भागेर आएको भनेर भुन्टीले आफ्नो आमालाई बताएकी हुन्छिन्। दर्शकवृन्द, भुन्टी एक रात त्यहीँ बसे पनि भुन्टीको आमा र बाले भुन्टीलाई अब भोलि बिहान फेरि घर पठाइदिने सोचेका हुन्छन्। तर बिचरा ती आमा र बालाई के थाहा भुन्टी अहिले कस्तो स्थितिबाट गुज्रिरहेकी छिन् भनेर। यतापट्टि भने भुन्टीको सासु र भुन्टीको नन्द भने भुन्टीलाई घर निकालेर एकदमै धेरै खुसी हुँदै भुन्टीको बारेमा नै कुरा गरिरहेका हुन्छन्। ती सासूले भने अब भूपेन्द्रको पनि अर्को कोही धनी पढेलेखेको केटी खोजेर बिहे गरिदिने भनेर आफ्नो छोरीलाई यानि भूमिकालाई बताइरहेकी हुन्छिन्। त्यही क्रममा अचानक दुईजना महिला पुलिस आएको सासु र नन्दले देख्छन् र छक्क पनि पर्छन्। त्यो पुलिसले सासु र नन्दलाई भुन्टीलाई हेला र ज्यादती गरेको कारणले समात्न आएको भनेपछि ती सासु र नन्दको होस उडेको हुन्छ। तर पनि ती सासूले भुन्टी हामीसँग झगडा गरेर आफै घर छोडेर गएको भनेर झुटो कुराहरू पुलिसलाई बताउँछिन्। तर त्यही बेला भुन्टी पनि त्यही हुन्छिन् र भुन्टीले आफूमा भएको सबै अत्याचारको कुराहरू पुलिसलाई बताइदिन्छिन्। दर्शकवृन्द, त्यही माथि भुन्टीको ससुराले पनि भुन्टीलाई साथ दिँदै पुलिसलाई आफ्नो बुढी र छोरीको सारा चर्ती कलाहरू सुनाइदिएपछि पुलिसले ती सासु र नन्दलाई पक्रेर पुलिस थाना लगेका छन्। दर्शकवृन्द, यो भुन्टी भाग हेरेर हाम्रो सबै दर्शक श्रोताहरू पक्कै पनि धेरै खुसी हुनुभयो होला। भुन्टीले धेरै दिनपछि यसरी खुसी भएको देख्न पाएको छौँ र यसरी नै सधैँ खुसी भएको देख्न पाओस् भन्दै आजलाई बिदा चाहन्छु। अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।